आजको यो भिडियो विशेष गरेर चाहिँ साउदीमा रहनुभएका साथीहरूको लागि रहेको छ। हजुरहरू पनि साउदीमा हुनुहुन्छ र हजुरहरूले मोबाइल सिम चलाउनुहुन्छ र नेपाल लगायत विश्वका कुनै पनि देशमा रहनुभएका इष्टमित्र आफन्तहरूलाई हजुरहरूले ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ, तर हजुरहरूलाई ब्यालेन्स कसरी ट्रान्सफर गर्ने, how to transfer balance from mobile SIM भनेर हजुरहरूलाई मोबाइल सिमबाट ब्यालेन्स ट्रान्सफर गर्न आउँदैन भने यो भिडियोलाई पुरा हेर्नुहोला। यो भिडियोमा मोबाइल सिमबाट इन्टरनेसनल ब्यालेन्स कसरी ट्रान्सफर गर्न सकिन्छ भनेर पुरा प्रोसेस गरेर मैले ब्यालेन्स ट्रान्सफर गरेर हजुरहरूको लागि भिडियोमा देखाएको छु। हजुरहरूले पुरा भिडियो हेर्नुभयो भने हजुरहरूले पनि ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। नमस्कार, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरूसँग एउटा अनुरोध गर्न चाहे, यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। आउनुहोस्, अब ढिलो नगरी भिडियोतर्फ लागौँ। हामीहरूले मोबाइल सिममा दुईवटा तरिकाबाट ब्यालेन्स ट्रान्सफर गर्न सक्छौँ। एउटा चाहिँ म्यासेजको थ्रु र अर्को चाहिँ नम्बरको थ्रु। यस भिडियोमा म हजुरहरूलाई दुईवटै तरिकाबाट कसरी गर्न सकिन्छ ब्यालेन्स ट्रान्सफर भनेर देखाउने छु। सबैभन्दा पहिला त हजुरहरूले आफ्नो मोबाइलमा के कति ब्यालेन्स छ भनेर चेक गर्नुहोला। ब्यालेन्स चेक गर्नको लागि हजुरहरू आफ्नो मोबाइलमा रहेको डायल प्याडमा जानुहोस् र *1411# कलिङ गर्नुहोस्। अब यहाँनिर चाहिँ हजुरहरूको ब्यालेन्स के कति छ भनेर यसरी देखाउनेछ। हजुरहरूले अब ब्यालेन्स हेरिसकेपछि म्यासेजको थ्रु देखाउनेछु म हजुरहरूलाई। सबैभन्दा पहिला हजुरहरू आफ्नो मोबाइलमा रहेको म्यासेज बक्समा जानुहोस्। त्यसपछि अब यहाँनिर प्लस आइकनमा जानुहोस्। अब यहाँनिर चाहिँ हामीहरूले एउटा नम्बर टाइप गर्नुपर्ने हुन्छ। हजुरहरूले टाइप गर्नुहोला 600900। त्यसपछि अब म्यासेज पठाउनु पर्ने हुन्छ। यसमा हजुरहरूले कुन कन्ट्री ब्यालेन्स ट्रान्सफर गर्दै हुनुहुन्छ सबैभन्दा पहिला त कन्ट्री कोड टाइप गर्नुहोस्। त्यसपछि हजुरहरूले कसलाई ब्यालेन्स ट्रान्सफर गर्दै हुनुहुन्छ उहाँको मोबाइल नम्बर टाइप गर्नुहोस्। मोबाइल नम्बर राखिसकेपछि हजुरहरूले सेन्ड अप्सनमा ओके गरिदिनुहोस्। हामीहरूले यताबाट पठाएको म्यासेज सेन्ड भइसकेपछि यो नम्बरबाट फेरि हामीहरूलाई रिप्लाई आउनेछ। हजुरहरूले आफ्नो मोबाइलमा आएको रिप्लाई म्यासेजलाई ओपन गर्नुहोस्। त्यसपछि अब यहाँनिर हेर्नुहोला, प्लिज चुज भनेर यहाँ नम्बर वाइज कति ब्यालेन्स उहाँको पठाउँदा कति ब्यालेन्स साउदी रियाल काट्छ भनेर यहाँ देखाएको छ नम्बर वाइज। हजुरहरूले पठाउन चाहनुभएको ब्यालेन्स कति नम्बरमा छ त्यो नम्बर टाइप गर्नुहोस् र सेन्ड गरिदिनुहोस्। अब यहाँनिर उताबाट यस्तो प्रकारको रिप्लाई आएको छ। यहाँनिर हामीहरूले पठाउन चाहेको ब्यालेन्स रकम अनि कसलाई पठाउन चाहेको हो उहाँको मोबाइल नम्बर देखाएको छ र कन्फर्म गर्नको लागि 1 टाइप गरेर सेन्ड गर्नको लागि भनेको छ। हजुरहरूले एकचोटि चेक गर्नुहोस् र ठिक छ भने 1 टाइप गरेर सेन्ड गरिदिनुहोस्। अब यहाँनिर यसरी रिप्लाई म्यासेज आउनेछ। यहाँनिर चाहिँ भनेको छ हाम्रो रिक्वेस्ट चाहिँ रिसिभ भएको छ र अर्को इन्फर्मेसन म्यासेज आउनेछ, वेट गर्न भनेको छ। हजुरहरू केही समय वेट गर्नुहोस्। हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा म्यासेज आइसकेको छ। यसरी मैले मोबाइल सिमबाट ट्रान्सफर गर्न लागेको ब्यालेन्स सक्सेसफुल्ली सेन्ड भइसकेको छ। यहाँनिर त्यही भनेको छ। यसरी चाहिँ हजुरहरूले पनि आफ्नो मोबाइल सिमबाट म्यासेजको थ्रु कुनै पनि व्यक्तिलाई ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। अब अर्को तरिका नम्बरको थ्रु ब्यालेन्स ट्रान्सफर कसरी गर्न सकिन्छ भनेर देखाउनेछु, भिडियो हेर्दै गर्नुहोला। नम्बरको थ्रु ब्यालेन्स ट्रान्सफर गर्नको लागि अथवा ब्यालेन्स पठाउनको लागि हजुरहरू सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको डायल प्याडमा जानुहोस्। अब यहाँनिर हजुरहरूले *123# टाइप गर्नुहोस् र यसलाई कलिङ गरिदिनुहोस्। अब यहाँनिर हजुरहरूले कसलाई ब्यालेन्स पठाउँदै हुनुहुन्छ, ब्यालेन्स ट्रान्सफर गर्दै हुनुहुन्छ उहाँको कन्ट्री कोडसहितको नम्बर राखिदिनुहोस्। हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा यस्तो लेखेर आएको छ, you have entered an invalid number भनेको छ। मेरोमा ब्यालेन्स नभएको हुनाले चाहिँ यस्तो लेखेर आएको छ। हजुरहरूको मोबाइलमा यदि इनफ ब्यालेन्स छ भने सेन्ड हुनेछ है। यसरी चाहिँ हजुरहरूले नम्बरको थ्रुबाट पनि ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। हजुरहरूलाई मैले यस भिडियोमा मोबाइल सिमदेखि इन्टरनेसनल ब्यालेन्स ट्रान्सफर गर्ने दुईवटै तरिकाहरू बताएँ। हजुरहरूलाई जुन तरिका सजिलो लाग्छ त्यो तरिकाबाट हजुरहरूले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ र आफ्नो आफन्तहरूलाई ब्यालेन्स पठाउन सक्नुहुनेछ। धन्यवाद हजुरहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। हजुरहरूलाई भिडियो कस्तो लाग्यो अथवा कुनै सल्लाह सुझाव भएमा कमेन्टमा छोड्नुहोला र भिडियोमा एक लाइक गरिदिनुहोला र त्यस्तै गरी यस भिडियोलाई आफ्नो साथीहरूमाझ धेरैभन्दा धेरै सेयर पनि गरेर सहयोग गर्नुहोला। यदि अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाएर सपोर्ट गरिदिनुहोला। हस् त, धन्यवाद। जहाँ हुनुहुन्छ व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।